दर्शकवृन्द नमस्कार। आज चाहिँ म नेपालको राजधानी काठमाडौँदेखि एकदमै सुन्दर देश, युरोपको अति नै सुन्दर देश हङ्गेरीको राजधानी बुडापेस्टसम्मको यात्रामा रहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला र यात्राको क्रममा बाटोमा देखिने दृश्यहरू साथै प्लेनमा के कस्तो यात्रा अनि ट्रान्जेट, मेरो चाहिँ ट्रान्जेट कतारको हमाद इन्टरनेसनल एयरपोर्टमा करिब करिब 18 घन्टाको ट्रान्जेट यात्रा रहेको छ। जस एयरपोर्टमा देखिएको एकदमै सुन्दर दृश्यहरू साथसाथै हङ्गेरीमा म तपाईँहरूलाई सम्पूर्ण भिडियो बनाएर देखाउने छु। भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ सहयोग गरिदिनु होला।
म चाहिँ अहिले
यो चाहिँ देखिएको दृश्य त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँ हो।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। ल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ एकदमै भिड छ। विदेश जानेको लर्को भनौँ न, अब नेपालमा नेताहरूले गर्दा केही उपलब्धि नभएपछि रहरले होइन बाध्यताले विदेश हुनुपर्ने अवस्था। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल एयरपोर्ट। ए विदेश हिँड्न पर्यो अब कमाउनलाई होइन। कति धेरै मान्छे साथीहरू। यो चाहिँ माया मोह नेपालको झन्डा। ल हेर्नु, वैदेशिक रोजगारमा जाने चाहिँ भिड हेर्नु।
अब चाहिँ मैले कतार एयरलाइन्सको बोर्डिङ पास पनि पाइसकेको छु। अब चाहिँ मेरो यात्रा सुरु हुन्छ हङ्गेरी बुडापेस्टसम्मको। यहाँ चाहिँ दुईवटा बोर्डिङ पास रहेको छ, एउटा चाहिँ यहाँदेखि कतारसम्मको र अर्को चाहिँ कतारदेखि बुडापेस्टसम्मको।
एयरपोर्टभित्र अब चाहिँ फाइनल्ली हामी प्रस्थान गर्दैछौँ प्लेन चढ्नको लागि। यहाँ चाहिँ आज चाहिँ मेरो फ्लाइट कतार एयरलाइन्सबाट रहेको छ। एयरपोर्टभित्र अब चाहिँ हामी कतार एयरलाइन्सबाट प्रस्थान गर्न जाँदैछौँ। अब केही क्षणमा हामी प्लेनमा चढ्नेछौँ। यही देखिएको एयरलाइन्स कतार एयरलाइन्स। फाइनल्ली अब चाहिँ हामी यो बसमा चढेर सरर प्लेन चढ्न जाँदैछौँ है साथीहरू। एयरपोर्टभित्रको दृश्य यो। यहाँबाट चाहिँ मान्छेहरू आउने भित्र चट्ट बसभित्र बसेर सरर हामी चाहिँ अब प्लेन चढ्न जाँदैछौँ। ए पाइँदैन, ल ल है। अब चाहिँ हामी फाइनल्ली कतार एयरलाइन्समा चढ्न लागिरहेको छौँ गाइजहरू।
यही देखिएको प्लेनमा यात्रा गर्नेछु म चाहिँ आज। यो चाहिँ अगाडि जुन सिट अगाडि बसेर डिस्प्लेमा देखिएको दृश्य।
देख्नुहुन्छ विस्की बियर के के खाने सबै पाउँछ। अब चाहिँ साथीहरू म बियर जुस अनि नास्ता खाँदैछु। यो चाहिँ कतार एयरलाइन्समा एकदमै टन्नै जति खाए नि बियर विस्की नास्ता है। कतार एयरलाइन्समा चट्ट बियर विस्की वाइन के के खाने सबै फेरि मागी मागी खान पाइन्छ। त्यही भएर म चाहिँ बियर खाँदैछु, चट्ट बियर।
साथीहरू, प्लेनमा चाहिँ एकदमै निन्द्रा लाग्ने रहेछ र म चाहिँ निदाएछु खाना खाए पश्चात। र अब चाहिँ हेर्दाखेरि कतारमा ल्यान्ड हुँदै रहेछ प्लेन।
र म चाहिँ अहिले
कतारको हमाद इन्टरनेसनल एयरपोर्टमा ओर्लिसकेको छु। यो चाहिँ प्लेनबाट एक्जिट हुँदै गरेको दृश्य।
साथी दोहा इन्टरनेसनल एयरपोर्ट कतारमा छौँ। Qatar Hamad international airport Doha. अहिले चाहिँ हामी दोहा इन्टरनेसनल एयरपोर्टमा आइपुगेको छौँ है साथीहरू।
कतार इन्टरनेसनल एयरपोर्टमा आइपुगेको छु। अहिले चाहिँ भन्नुपर्दा म दोहा इन्टरनेसनल एयरपोर्ट कतारमा रहेको छु। कतार चाहिँ यस्तो बबाल छ एयरपोर्ट चाहिँ, यति क्लिन, यति सफा, हरियाली भित्रै पुरा यस्तो क्लिन छ साथीहरू। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यति सफा, यति क्लिन भित्रै। यो नेचुरल हो सबै, फेरि फुलहरू यो एकदम ओरिजिनल रुखहरू, केराहरू। यहाँ हेर्नु कति दामी दामी फुलहरू, बब्बाल रमाइलो रहेको छ यहाँ कतार एयरपोर्टभित्र चाहिँ। यो चाहिँ हमाद इन्टरनेसनल एयरपोर्ट दोहा। एकदमै एकदमै रमाइलो मनमोहक दृश्य यहाँ तपाईँले देख्नुहुन्छ। खजुरको रुख हेर्नुहोला, एकदम रमाइलो छ। यो चाहिँ कतार इन्टरनेसनल एयरपोर्ट। र यो भन्नुहुन्छ भने सबै नेचुरल हो है साथीहरू। ल यो चाहिँ एयरपोर्टभित्रको दृश्य हो। यहाँभित्र चाहिँ कतारमा यस्तो बबाल छ। ल हेर्नु यहीँभित्र कुरो, यहीँभित्र पुरा पानीहरू सिम पुरा हुन्छ नि त्यो चितवनतिर। ल तपाईँ यहाँ हेर्न सक्नुहुन्छ नेचुरल पुरा एकदमै एकदमै। It is the Qatar international airport एकदम। अब हाम्रो नेपालको त के कुरा गर्नु र, यहाँ छेउमा यहाँदेखि हेरी त होइन, यस्तो बबाल छ, यस्तो बबाल छ। यत्रो यत्रो ढुङ्गाहरू यहाँ ल्याएर चाहिँ नै राखेको छ है। यो चाहिँ एयरपोर्टभित्रको दृश्य, हमाद इन्टरनेसनल एयरपोर्ट दोहा। जो कोहीलाई लोभ्याइहाल्छ हो यहाँको दृश्यले चाहिँ। अब छ नै यस्तो। ल हेर्नु यहाँ पुरा बिन्दास, यो चाहिँ पुरा नेचुरल है साथीहरू, एकदमै नेचुरल। यो पानीहरू यो सिम जस्तो क्या, पुरा चितवनमा जस्तो पुरा तपाईँले देख्न सक्नुहुन्छ नेचुरल नेचुरल। कतार चाहिँ एयरपोर्ट यस्तो बबाल रहेछ नि। अब यहाँ भित्रभित्रै पुरा हरियाली है, ओरिजिनल ओरिजिनल नेचुरल नेचुरल। यो बोट बिरुवाहरू लगाएर चट्ट राम्रो त बबाल छ। यहाँ भित्रै रुखहरू ल हेर्नु त्यहाँ कस्तो कस्तो बबाल हो। अनि ल हेर्नु यहाँ यो क्या दामी दामी।
यो चाहिँ
हेर्नुहोस् पुरा यहाँ के भन्छ झ्याउ पलाएर होइन, यो चाहिँ रुख रुखमा यो चाहिँ के हो, सुनखरी होला यही एकदमै दामी। यो फुल चाहिँ खोइ के फुल हो, यसले त सटलक्क खान्छ भन्ने सुनेको थियो, अहिले सुकेछ। यस्तो बबाल छ रुख चाहिँ, यस्तो दामी छ नि, एकदमै नेचुरल हो सम्पूर्ण।
र यो चाहिँ एयरपोर्ट।
यी तपाईँहरू यहाँ केरा हेर्नु न, यो हाम्रो गाउँतिर पुरा हुने जस्तो यस्तो दामी दामी छ, यस्तो दामी दामी सिन। ल हेर्नु यस्तो बबाल छ यहाँ सिनहरू चाहिँ, यस्तो दामी दामी छ। यो नेचुरल फुलहरू हो सबै। वाउ, एकदमै नेचुरल हो यो चाहिँ। वाउ, एयरपोर्टभित्र हो पुरा हमाद इन्टरनेसनल एयरपोर्ट दोहा। यो चाहिँ कतारमा।
यो चाहिँ मरुभूमिको देश भनेर चिनिन्छ खाडी मुलुकमा। र अब मरुभूमिको देश भए पनि भित्र एयरपोर्टभित्रै पुरा हरियाली, फुल, बगैँचा, रुखहरू पुरा एकदमै एकदमै। जो कोही ट्रान्जेटमा बस्ने मान्छे यही हेरेर नै 2-4 घन्टा बितेको पत्तै हुँदैन।
यहाँ चाहिँ यो ट्रान्जिट हुँदा सुत्ने ठाउँ बनाइएको, यो भित्र चाहिँ मजाले सुत्न मिल्छ। यस्तो दामी दामी छ नि, टेन्ट टाँगेर बसे जस्तो अनुभूति हुन्छ हौ एयरपोर्टमा पनि। कतार पुरा मजा हुन्छ मजा। यो चाहिँ यहाँ अब लङ ट्रान्जिट हुनेलाई सुत्ने व्यवस्था छ त्यहाँभित्र चाहिँ। र अहिले चाहिँ म कतार ड्युटी फ्रीमा आइपुगेको छु। कतार ड्युटी फ्री एकदमै प्रख्यात, एकदमै यहाँ नपाउने भन्ने कुरो केही पनि हुँदैन, सबै पाउँछ। यतिखेर चाहिँ म कतारमा छु। ड्युटी फ्री कतारको जादुमय एयरपोर्ट हो, यस्तो बबाल छ। ल तपाईँ देख्न सक्नुहुन्छ गाइज। वाउ, चाहिँ अहिले हामी चाहिँ night view Qatar airport. Wow, Hamad international airport. कतारको एयरपोर्टभित्र चाहिँ यस्तो बवाल बवाल छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले।
दोहा।
रुखहरूलाई पुरा झिलिमिली छ, पुरा दामी। कतार एयरपोर्टमा सुत्ने ठाउँ क्वाइट जोन, भित्र चाहिँ हल्ला गर्न पाइँदैन। र यो चाहिँ Qatar Hamad international airport Doha. ल हेर्नुहोस् क्या बबाल, यस्तो पुरा पुरानो कुरा देखाएको छ यहाँ चाहिँ। यस्तो छ नि पुरा यस्तो बवाल छ। ए भित्रभित्रै मेट्रोभित्र चाहिँ भित्रभित्रै मेट्रो जान्छ है साथी, भित्रभित्रै मेट्रो कुद्छ। कति चाहिँ डेभलप हो त यो, कति डेभलप गरेको त। फरारी कार है यो चाहिँ। कतार त अब डेभलपमा त कुरा छोडौँ न। यो चाहिँ एयरपोर्ट। हामी मेट्रोमा छौँ है साथीहरू, गाइज। मेट्रो चढेर सर जाँदैछौँ।
अब चाहिँ म मेट्रो चढेर प्लेन चढ्न जाँदैछु र अब चाहिँ मेरो ट्रान्जिट सकिएको छ र अब चाहिँ यात्रा हङ्गेरीसम्मको रहनेछ।
अब चाहिँ हामी मेट्रोबाट झर्न लागेको छौँ। यहाँ भिडभाड हेर्न सक्नुहुन्छ, एयरपोर्टभित्रै हो यो चाहिँ साथीहरू। It is the beautiful airport in Hamad International Airport, Doha. What a car, Mercedes. ल है साथीहरू, यो चाहिँ कतार एयरपोर्टमा गोल्ड मार्केट, सुनहरू पुरा ब्रान्डको सुनहरू पुरा खतरा, एकदमै महँगो ब्रान्ड लुइस भुतनको एकदम। यो चाहिँ के भ्यागुतो जस्तो छ है साथीहरू, खै के हो हुन चाहिँ। अलिक हिँड्न नसक्नेहरूको लागि यहाँ ट्याक्क उभिएपछि सरर आफै तेर्सो भए पनि। यो चाहिँ
र फाइनल्ली अब चाहिँ म प्लेन चढ्नको लागि प्रस्थानतर्फ गइरहेको छु।
अहिले चाहिँ हामी फाइनल्ली वेटिङ रुममा आइसकेको छौँ है गाइज। अब चाहिँ कतारबाट बुडापेस्टको लागि 1 घन्टापछि उड्दैछ। यो चाहिँ फाइनल्ली वेटिङ रुम। फाइनल्ली अब चाहिँ प्लेन चढ्ने बेला भयो है साथीहरू। यो देखिएको चाहिँ प्लेन, यसैमा चढेर जानेछौँ हामी। चेकिङ प्लेन चाहिँ यस्तो छ है। अब यहाँभित्र बसेर हामी सर जाँदैछौँ है साथी। कतार एयरवेज यो चाहिँ बब्बाल एकदमै ठुलो छ कतार एयरलाइन्स। हेर्नुहुन्छ विस्की बियर के के खाने सबै पाउँछ कतार एयरलाइन्समा। चट्ट बियर विस्की वाइन के के खाने सबै फेरि मागी मागी खान पाइन्छ। त्यही भएर म चाहिँ बियर खाँदैछु, चट्ट बियर। अब चाहिँ साथीहरू म बियर जुस अनि नास्ता खाँदैछु। यो चाहिँ कतार एयरलाइन्समा एकदमै टन्नै जति खायो नि बियर विस्की नास्ता है। यो चाहिँ नास्ता पास्ता फर्सी आलुको एकदमै मिठो।
र यति बेला चाहिँ म प्लेनमा बसिरहेको छु। अहिले चाहिँ बिचतिर कता पुगेको छ, यो चाहिँ अगाडि डिस्प्लेमा देखाएको दृश्य इन्फर्मेसन।
हामी हङ्गेरी बुडापेस्टमा ल्यान्डिङ भएको अवस्था तपाईँ देख्न सक्नुहुन्छ यहाँ। यो चाहिँ हङ्गेरीमा हो। र फाइनल्ली म चाहिँ अब हङ्गेरी एयरपोर्टबाट एक्जिट भइसकेँ साथीहरू। फाइनल्ली अब चाहिँ म बुडापेस्ट एयरपोर्टमा आइपुगेको छु। कृपया भिडियो हेरेर के कस्तो लाग्यो कमेन्ट सेयर गर्न नबिर्सिनु होला। र हङ्गेरीको बसाइ कमाइ कति हुन्छ, के हुन्छ, म कसरी आइपुगेँ, सम्पूर्ण जानकारी चाहिँ आउने अर्को भिडियोमा दिनेछु। कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद। ल हङ्गेरी के छ र, केही छैन। हङ्गेरी चाहिँ यस्तो छ है। अहिले चाहिँ म हङ्गेरी आइपुगेको छु। सरर बसमा जाँदैछु रुम।